हाम्रो देशको नेताहरूलाई, हाम्रो देशको नेताहरूको अनुहार, हाम्रो देशको नेताहरूको हुन्छ नि फोटो को कसलाई हेर्न मन लाग्छ? मलाई त होइन अहिलेसम्म कसैको त्यो थोबडा नि हेर्नै मन लाग्दैन सिवाय बालेन शाह। बालेन शाहले यति गरिरहेछ होइन नेपाल जनताको लागि, हुन्छ नि ऊ मेयर हो, कुनै केही मेयर भन्ने होइन, भर्खर सुरु भएको, हामीले केही देखेको पनि थिएन, सुनेको पनि थिएन, सुरुमा हामीलाई थाहा थिएन। मेरो कुरा गर्दा मलाई केही थाहा थिएन है, मेयर सम्बन्धी केही थाहा थिएन। अहिले मेयर भनेर बालेनबाट चिनियो, यस्तो गर्दो रहेछन्, यस्तो काम गर्न सक्दो रहेछन् भनेर होइन। त्यो मेयरले यति विकास गरिरह होइन, यति छिटो गरिरह होइन, नहुन सक्ने काम गरिरह, तर उसलाई गर्न दिइरह होइन। उसकै हुन्छ नि वडाको मान्छेहरू, उसकै अब काठमाडौँभित्रको वडा अध्यक्ष के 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 भन्नेले होइन निचा देखाउन खोज्छन्, काम गर्न दिँदैनन् होइन। अब त्यहाँकै जनताहरूले नि सबैले सपोर्ट सबैले धेरैले सपोर्ट गरेको छ, म्याक्सिममले सपोर्ट गर्छन् होइन, तर केही मात्राले सपोर्ट गर्न खोज्दैनन्, सपोर्ट गर्दैनन् होइन। अब त्यो अवस्थामा भयो। अब म त नामले अब त्यो केपी प्रचण्ड भन्ने मलाई त्यो वास्तै लाग्दैन होइन, को हुन् के हो मलाई वास्तै लाग्दैन, चिन्नु पनि चिन्दैन, जे होस् मलाई चिन्दैन, म I don't care them, मलाई चाहिएको पनि छैन तिनीहरू, मलाई आवश्यकै छैन तिनीहरूको होइन। किनकि मलाई नआवश्यक हुनु भनेको मेरो सबै नेपाली जनताहरूलाई आवश्यक छैन तिनीहरू को हो के हो, किनकि तिनीहरूले हामीलाई दिएको के छ र? विदेशी भिजा मात्र, भिजा बाहेक, त्यो पनि दुःखमा 10 लाख 15 लाख होइन, लाइक अब डेभलप कन्ट्री जानलाई 10 लाख 15 लाख, युरोप जानलाई 10 लाख 15 लाख तिरेर हामी बाहिर आउँछ होइन, तैपनि कमाउन सक्दैन, त्यो रिकभरै गर्न सक्दैनौँ होइन। त्यस्तो देशमा छौँ हामी, त्यस्तो देशमा जान्छौँ, के दिए भने तिनीहरूले के दिन सके? सो हुन नदिने, गर्न नदिने मान्छेलाई, जस्तै अब खेलकुदमा सन्दीप लामिछाने भयो होइन, को एउटा फुटबलको एउटा दाइ के मगर भन्ने राम्रो खेल्दो रहेछ क्या, त्यसो पनि मैले हेरेको थिएँ, त्यसलाई नि दबायो, सन्दीपलाई पनि दबाउन खोज्यो। राम्रो काम गर्ने मान्छेलाई अगाडि बढ्न दिँदैन। हामी कस्तो देशमा जन्मेको क्या, दुःख लाग्छ भने साह्रै दुःख लाग्छ मलाई त। यहाँको विकासबारे देखाउनु मन थियो, मतलब यस्तो छ उस्तो छ भनेर, तर देखाएर के गर्नु क्या, तिनीहरूले के गर्छन्, ए हो र यस्तो यस्तो रहेछ भने सक्यो क्या, बिर्सिन्छन्। अनि बोल्न जानेको क्या, फटफट फट बोल्न जानेको, के विवाह के विवाह अरे घन्टा भए त्यो अस्ति के अरे के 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 सोद्धाखेरि त्यो बालेन नै जानुहोस् न, बालेन बुढेसकाल भइसक्यो, मर्ने बेला क्या पूजा आरती गरेर बस्नु नि, मर्ने बेला आरती गरेर बस्नु सक्दैन साला, आरती गरेर बस्नु नि, किन अर्को कुरा काट्नु भने बुढेसकालमा नि मर्ने उमेरमा 80 90 त मर्ने बेला हरियो काँक्रो चुप लागेर क्या राम्रो काम गरेर बरु मर्नु नि। मर्ने बेला हामी नेपाली जनतालाई होइन, भर्खर हामी 24 25 21 22 वर्षमा विदेश आउँछौँ होइन, हामीले यति धेरै रेमिटेन्स पठाउँछौँ, हाम्रो केही हुँदैन क्या। हामीले यो 10 15 20 लाखले केही घर बनाएर हाम्रो अलिअलि घर हुन्छ, हाम्रो घर बनाएर केही उखाड्ने होइन, खालि हाम्रो फ्युचर बेटर फ्युचरको लागि हो होइन। त्यही 10-15 लाख यदि नेपालमा विकास भएको भए, फ्याक्ट्री भयो, लाइक अब वायर हाउस फ्याक्ट्री जस्तै उद्योग कारखाना भएको भए त्यति त हामी त्यहीँ कमाउँथ्यौँ कि नेपालमै होइन, यहाँ आउनु पर्दैन थियो। सो यही हो, कति कति नि हाम्रो नेपाली जनतालाई यो ठुला के प्रधानमन्त्री बनाउँदाहरूको अनुहार याद आउँछ, मलाई त आउँदैन है, तिनीहरूको अनुहारै देख्न मन लाग्दैन। फोटो आयो भने म त स्किप गरिदिन्छु, म त भन्छु जन्मेकै बेकार हो कि, हाम्रो नेपाली जनता नै त्यस्तै हो कि, हामी त्यस्तै हौँ कि, दुःख लाग्छ यार। बालेनलाई हदसम्म सपोर्ट गर होइन, सकेसम्म त्यसले राम्रो काम गर्दासम्म गर्छ होला सायद, त्यसलाई नै प्रधानमन्त्री बनाऊ क्या, नेपालको राजा नै बनाइदियो यदि राम्रो गर्छ भने, होइन? त्यसले राम्रो गरिरहेछ, गर्न खोजिरह गर्छ भने प्रधानमन्त्री नै बालेनलाई बनाइदियो भन्ने म त भित्रैदेखि हो क्या सपोर्ट त्यसलाई। त्यही हो, दुःख लाग्छ यार, जति काम गरे नि पैसा भन्ने उही हो, होइन? कहाँ जान्छ के हुन्छ थाहै हुँदैन, दुःख लाग्छ जति मेहनत गरे नि दुःख पाइरहेछौँ हामीले, होइन? नेपाली जनताले हेपिरहेछौँ अर्काको मुलुकमा, अर्काको देशमा, होइन? स्ट्यान्डर्डमा त हिँड्छौँ, तर त्यो अनुसारको हुन्छ नि, हामी जुन प्राउड थियो नेपाली जनता वीर गोर्खाली भनेर, अहिले त घन्टा नि वीर गोर्खाली होइन भिखारी भनेर सम्झिन्छ। धन्यवाद है भिडियो हेरिदिएकोमा, माया गरिदिनुहुन्छ जतिले हेरिदिनुहुन्छ, धन्यवाद तपाईँहरूलाई।